छोरी, तँ त मेरो मुटुको टुक्रा होस्।
छोरा, यस्तो निर्णय कहिले पनि नल्याऊ।
मलाई बाँच्नै मन छैन आमा।
बाँच्न जाने भने जिन्दगी धेरै लामो छ छोरा।
मिरा?
डिभोर्स।
मलाई डिभोर्स देऊ रमेश, म तिम्रो घरमा जान चाहन्न।
अब मेरो छोरीको माया पाउने आशै नगरे हुन्छ ज्वाइँ साहब। हुन त यस्तालाई ज्वाइँ साहब पनि के भन्नु।
तिमी खुसी नै छौ रमेश, तिमीले म भन्दा राम्री केटी पाउन सक्छौ।
यदि राम्री केटी पाउन सकेनौ भने म खोजिदिन्छु, तर मेरो छोरीको माया पाउने चाहिँ आश नगरे हुन्छ।
आमा लिनु चिया।
तँलाई खै त नानी?
मलाई चिया मन पर्यो भने थाहा छ त तपाईँलाई।
कहिले काहीँ त खाँदा के फरक पर्छ र?
मन नपर्ने चिज नखाएकै राम्रो।
मलाई त चिया नखाई त निन्द्रा नै लाग्दैन छोरी।
ठिकै छ आमा, हजुरले खाँदा भइहाल्यो त।
मिरा भन्दा त मेरी छोरी कति राम्री कति राम्री।
मलाई त्यस्तो आइमेसँग नदाज्नु त आमा। त्यो बेजती पोइको घर गरी खान नसक्ने आइमै।
दाजेको होइन क्या तँलाई, कुरा पो गरे कि त, किन कुरा गर्न नि मिल्दैन र?
कुरा गर्न त मिलिहाल्छ नि।
ल ल जा, तँ खाजा बना अनि कामतिर जानु छ।
ए हस् आमा।
भयो जीवन गाग्री झैँ चुहाउने, गाग्री झैँ चुहाउने रहेछ माया मेरो हजुर धुर धुर रुवाउने, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। जय शम्भु।
बाबाजी,
म बाबाजी होइन बालिके, म त मायाको भिखारी हुँ। मलाई लाग्छ तिमी पनि त्यस्तै छौ।
हो हजुर, म पनि त्यस्तै हो। कस्तो मिठो गीत गाउनुभयो, अर्को एउटा गाउन मिल्छ?
मिल्छ बालिके, किन नमिल्नु? तिमीलाई कसले धोका दियो?
बुढीले।
बुढीको नाम के हो तिम्रो?
मिरा।
ए मिरा। बचनैको मुटुमा चिरा भो, मुटुमा चिरा भो, यादमै डुबे मेरी हजुर म उही मिराको, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। जय शम्भु। हेर बालकी, रुवाई भनेको दुखाइको समाधान होइन। दुखाइको समाधान त मुस्कुराउनु हो।
तिमीले पनि तिम्रो बुढीलाई माया गर्थ्यौ होला, उसले पनि तिमीलाई धेरै माया गर्थिन् होला। कहिलेकाहीँ अन्जानमा गल्ती हुन्छ, दुवैतर्फबाट गल्ती भयो होला। पुज्न जान्यो भने माया मन्दिर हो, पुज्न जानेन भने खोलाको ढुङ्गा हो। एकअर्कालाई बुझ्नुपर्छ। माया भन्ने कुरा मनमा हुनुपर्छ, शङ्का गर्नु हुँदैन, विश्वास गर्नुपर्छ। जहाँ विश्वास हुन्छ त्यहाँ जिन्दगी रङ्गीन हुन्छ, सुखमय हुन्छ। तिम्रो माया पक्कै पनि सफल हुन्छ। तिमी फर्किरह्यौ, तिम्रो बुढी पक्कै पनि फर्किरहन्छ। नारी सृष्टि हो, नारी संसार हो, नारी देवी हो, नारी पार्वती हो। नारीलाई हामीले पुज्नुपर्छ। नारीका हरेक रूप हुन्छन्। नारी श्रीमती मात्रै होइन, नारी बहिनी मात्रै होइन, नारी आमा मात्रै होइन, नारी संसार हो। जहाँ साँचो प्रेम हुन्छ त्यहाँ झुक्न जान्नुपर्छ। साँचो प्रेममा जित होइन, हारमा मजा आउँछ। तिमी पनि हरेस नखाऊ। मनभित्र छ वेदना ठुलो, वेदना ठुलो, भए म त धरतीकै धुलो। त्यस्तै त्यस्तै छ जता हेरे नि, त्यस्तै त्यस्तै छ, नरौ बालिके संसार यस्तै छ। जय शम्भु।
ओ रमेश भाइ, कता हो?
त्यो माथि मन्दिर पुगिरहेको थिएँ।
ए।
अनि कता पुगेर आउनुभयो त?
म नि यत्तिकै हिँडेको, अब फेरि जाने बेला भयो।
ए, अनि बाइक पनि किन्नुपर्छ त?
बाइक मेरो होइन, दाइको। म कहाँ बाइक किन्नु, अब फेरि जानुपर्छ।
कति महिनाको छुट्टी आउनुभयो दाइ?
2 महिनाको लागि आएको थियो भाइ, अब 15 दिनको बाँकी छ। अनि भाइ तिमी चाहिँ जान्न अब?
म त जान्न दाइ अब।
किन र भाइ, बुहारी छोड्न सकेन क्या?
त्यस्तो होइन दाइ, आफ्नै देशमा केही गर्छु भन्ने सोच छ।
ए ल ल, राम्रो सोच गरेछौ। बरु जाऊ होइन, माथि डाँडामा गएर खाजा खाएर आऊ।
होइन दाइ, अहिले नखाउँ होला।
हो।
हजुर।
ल त्यसो भए म जान्छु है त।
हजुर।
ल ल।
दाइ, मेरो बहिनी मुकुलाई बारम्बार फोन गरेर दुःख दिने तँ हुनिस्?
अनि दाइ, म मुकुलाई साँच्चै माया गर्छु दाइ।
अझै?
होइन त, होइन होइन, म मुकुलाई साँच्चै माया गर्छु दाइ म।
अबदेखि मेरो बहिनीलाई फोन गरेर तनाव दिस् भने त्यो हात काटिदिन्छु।
म त साँच्चै माया गर्दा गर्दा पनि हारेँ। सायद मेरो भाग्यमा साँचो माया लेखेकै रहेनछ।
गर्नुहुन्छ? चिया खानु।
यति दाउरा चिरिसकेर खान्छु कि म?
अहिले चिया सेलाउँछ क्या, पहिला चिया खानु।
खालि जिद्दी गर्छ बहिनी। हिजो तँलाई दाउरा काँचो भएर साह्रै गाह्रो भएन? धुवाले त आँखा नै बिगार्छ।
घाममा राखेपछि आफै सुकिहाल्छ नि।
बर्खा बेला पानी पर्न सक्छ, त्यही भएर दाउरा चिरेर भित्र राखौँ भनेर कि।
भित्र पनि खासै ठाउँ छैन, गोठतिर राख्नु पर्ला है दाइ।
गोठतिर राखौँला नि के भएर,
दाइ खाजा के बनाऊ?
त्यो मकै र मुही होला नि त।
त्यो त छ।
जा त्यसो भए मकै भुट।
हस्।
छोरा, के भयो तँलाई? सधैँभरि यसरी निराश नहुन छोरा, कहिले कहिले त हाँस्ने गर्न।
मलाई हाँस्नै मन छैन आमा, एकान्तमा गएर रुन मन लाग्छ।
केही दिन पर्खी, म मिरालाई लिन जाउँला, अनि तेरो दुःख सबै सकिन्छ।
दुःख त म मरे पनि सकिँदैन आमा।
मिरा नै तेरो खुसी रहेछ भन्ने कुरा बल्ल बुझ्दैछु।
आमा, यो मिराको पछाडि कहाँबाट उठेर आयो?
अरे नानी, तैँले के खोजे कि?
हेर्नु न बुवा, मैले यहाँ पछौरा सुकाएको थिएँ, यहाँ त छैन त। हजुरले देख्नुभयो?
अँ, मैले त देखिनँ।
साँच्चै हजुरले देख्नु भएन बुवा?
ए छोरी, अब तेरो पछ्यौरी मलाई कसरी थाहा हुन्छ तै भन् त।
धोएर त मैले त्यहीँ सुकाएको थिएँ, कसले लग्यो होला त?
जाने हेर, ती होला नि, तल खस्यो कि न हावाले उडायो कि, अलि राम्रोसँग खोज्न, कता गयो त?
मिरा,
भयो, मसँग नबोला तिमी।
किन र के भयो र?
मेरो जन्मदिन पनि याद छैन है तिमीलाई?
जन्मदिनको लाखौँ लाख शुभकामना मिरा।
अहिले शुभकामना दिएर हुन्छ?
ल पछ्यौरी केही गरी यदि हामी अलग भयो भने यो पछ्यौरीले हाम्रो मिलन गराउनुहुन्छ।
ए छोरी, फेरि के भयो तँलाई? किन रोए कि? अब त्यही पछ्यौरीको निम्ति रोए कि? चिन्ता नगर, एउटा पछ्यौरी म किन्नुला, किन रोए कि?
हेर यसको त बाउ आमा पनि छैन, यो त स्कुल जानु पनि पाएन।
छोरा ल हिँड, मिलेर लिन जाउँ।
म आइसकेँ आमा।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न थाल्छ घृणा। रुँदा रुँदै छाती पनि परिसक्यो चिरा। भाग्यले नि ठगे कि म हुँ दुखिनी।